कल्पना गर, तिमी अहिले जहाँ बसेका छौ ठ्याक्कै त्यही ठाउँमा अचानक कुनै चेतावनी बिना नै पृथ्वीले घुम्न बन्द गर्छ। त्यो क्षणमा तिमीलाई केही महसुस हुँदैन, न आवाज न झट्का, केही पनि होइन। तर त्यसको ठिक अर्को सेकेन्डमा नै यस्तो केही हुन्छ जुन कुनै हलिउड फिल्मले पनि पुरै देखाउन सकेको छैन। अनि सबैभन्दा अचम्मको कुरा के थाहा छ? यो केवल कल्पना मात्र होइन। पृथ्वीको घुम्ने गति यही बेला पनि अत्यन्तै बिस्तारै भए पनि वास्तवमै घट्दै गइरहेको छ। वैज्ञानिकहरूले यसलाई नाप्न पनि सकेका छैनन्। तर प्रश्न त्यो होइन, प्रश्न त यो हो, यदि यो प्रक्रिया अचानक दूर भयो भने के हुन्छ? यदि भोलि बिहान उठ्दा घाम त्यही ठाउँमा अडिएको भेट्यौँ भने नि? धेरैलाई लाग्छ यसले केही खासै फरकै पार्दैन होला, घाम त उदाउँछ नै, अस्ताउँछ नै, हामी त्यसै गरी बाँचिरहेका हुन्छौँ। तर सत्य त्यसको ठिक विपरीत छ र यही एउटा कुराले सम्पूर्ण मानव सभ्यताको भविष्य नै बदल्न सक्छ। साथीहरू, अब लागौँ आजको भिडियोतर्फ। पृथ्वी अहिले पनि घुमिरहेको छ, तर तिमीलाई त्यो कहिल्यै महसुस हुँदैन। किन थाहा छ? किनभने तिमी, म, यहाँ भएको हरेक चिज सबै एउटै गतिमा सँगै घुमिरहेका छौँ। जसरी हवाई जहाजभित्र बसेको मान्छेलाई जहाज 900 किलोमिटर प्रति घण्टाको गतिमा उड्दा पनि आफू स्थिर बसेको जस्तो लाग्छ, ठ्याक्कै त्यस्तै। तर यहाँ एउटा सङ्ख्या सुन्यौ भने छक्क पर्छौ। भूमध्य रेखामा बसेको मान्छे यही बेला झन्डै 1670 किलोमिटर प्रति घण्टाको गतिमा घुमिरहेको छ। यो गति एउटा यात्रु हवाई जहाजको गतिभन्दा पनि करिब दोब्बर हो। अब सोचौँ, यति ठुलो गति अचानक शून्यमा झर्यो भने के हुन्छ? यहीँबाट कथा रोचक बन्छ। तिमीले कहिल्यै छिटो कुदिरहेको गाडी अचानक ब्रेक लगाएको बेला महसुस गरेका छौ? शरीर अगाडितिरै फालिन खोज्छ, होइन? कारण गाडी रोकिन्छ, तर तिम्रो शरीरले त्यही अघिल्लो गति कायमै राख्न खोज्छ। यसलाई भौतिक शास्त्रमा जडत्व भनिन्छ। अब त्यही सिद्धान्त सम्पूर्ण पृथ्वीमा लागू गर। पृथ्वीको ठोस भाग अचानक रोकियो भने त्यसमाथि रहेको हावा, समुद्रको पानी, बादल अनि जमिनसँग नबाँधिएको हरेक चिजले भने त्यही पुरानो गति कायमै राख्न खोज्छ र यही ठाउँमा वास्तविक विनाश सुरु हुन्छ। वायुमण्डल जुन अहिले हामी सँगै शान्त गतिमा घुमिरहेको छ, त्यो अचानक ध्वनिको गतिभन्दा पनि तीव्र हावाको रूपमा बग्न थाल्छ। यो कुनै सामान्य आँधी होइन, यो हरेक भवन, हरेक रुख, माटोको माथिल्लो तह समेत कोर्दै लैजान सक्ने तहको हावा हो। अनि समुद्रको के कुरा गरौँ, महासागरमा सम्पूर्ण पानीले पनि आफ्नो पुरानो गति कायम राख्न खोज्नेछ। नतिजा, पृथ्वीभरि एकैचोटि विशाल सुनामीहरू उठ्छन्। महाद्वीपहरूलाई नै छोप्न सक्ने अग्ला छालहरू केही मिनेटभित्रै जुन सहरहरू निर्माण गर्न मानिसलाई सयौं वर्ष लाग्यो ती मेटिनेछन्। अनि यति मात्र होइन, पृथ्वीको भित्री तह भने ठिक विपरीत दिशामा गइरहेको हुन्छ, जबकि बाहिरी सतह अचानक रोकिन्छ। यसले गर्दा पृथ्वीभित्रै ठुला ठुला भूकम्पहरू सिर्जना हुन्छन्, पहाडहरू चर्किन्छन् अनि ज्वालामुखीहरू एकैचोटि विस्फोट हुन थाल्छन्। अनि तिमीलाई थाहा छ यसमा सबैभन्दा डरलाग्दो कुरा के हो? यो सबै एकैचोटि संसारभर कुनै पनि ठाउँमा उम्किने ठाउँ नै नदिकन हुन्छ। न पहाड सुरक्षित हुन्छ, न समुद्र किनारा, किनभने हावा र पानी दुवैले पृथ्वीको प्रत्येक कुनासम्म आफ्नो पुरानो गति पुर्याइरहेका हुन्छन्। तर यो त एउटा मात्र सम्भावना हो जुन बेला पृथ्वी एकैछिनमा रोकिन्छ। अब फरक तरिकाले सोचौँ, पृथ्वी एकैपल्टमा नभई लामो समयसम्म बिस्तारै बिस्तारै आफ्नो गति गुमाउँदै गयो भने नि यो परिदृश्य अलि फरक छ।
तर उत्तिकै गम्भीर। र यहाँ एउटा रोचक तथ्य के छ भने यो कुरा कुनै काल्पनिक पनि होइन। चन्द्रमाको गुरुत्वाकर्षणले पृथ्वीको समुद्री पानीलाई सधैँ तानिरहेको हुन्छ र यही तानाले गर्दा पृथ्वीको घुम्ने गति हरेक शताब्दीमा अत्यन्त सानो मात्रामा घट्दै गइरहेको छ। यो प्रक्रिया अलि बिस्तारै भए पनि वैज्ञानिकहरूले यसलाई ठ्याक्कै नापिरहेका छन्। अनि यो सोच्दा तिमीलाई थाहा छ, यस्तै अवस्था भोगिरहेका ग्रहहरू हाम्रो सौर्यमण्डलमै छन्। शुक्र ग्रह जुन पृथ्वीको सबैभन्दा नजिकको छिमेकी हो, त्यो यति बिस्तारै घुम्छ कि त्यहाँको एक दिन नै त्यहाँको एक वर्षभन्दा लामो हुन्छ। अनि बुध ग्रहमा एउटा भाग सधैँ सूर्यतिर फर्केर लगातार तातिरहेको हुन्छ। यी दुवै ग्रह आज पूर्ण रूपमा बाँच्नै नसकिने ठाउँ बनेका छन्। पृथ्वीले पनि आफ्नो घुम्ने गति गुमायो भने बिस्तारै यिनै ग्रहहरूको बाटोमा जान सक्छ भन्ने कुरा वैज्ञानिकहरूको आशंका हो। ल अब सबैभन्दा पहिले परिवर्तन हुने कुरा हो दिन र रातको अवधि। अहिले पृथ्वी 24 घण्टामा एकपल्ट आफैमा घुम्छ, त्यसैले हामीलाई दिन र रात छोटो छोटो अन्तरालमा भेटिन्छ। तर घुम्ने प्रक्रिया पुरै रोकियो भने पृथ्वी अझै सूर्यको वरिपरि परिक्रमा त गरिरहन्छ, जुन एक वर्षमा पुरा हुन्छ। यसको मतलब के हुन्छ थाहा छ? दिन र रातको चक्र अब 24 घण्टाको सट्टा एक वर्षको हुन्छ। अर्थात् पृथ्वीको एउटा भागमा लगातार करिब 6 महिनासम्म घाम लाग्छ अनि अर्को भागमा लगातार 6 महिनासम्म पूर्ण अँध्यारो रहन्छ। एकछिन कल्पना गर, 6 महिनासम्म घाम नअस्ताउने ठाउँमा बस्नु कस्तो होला? हाम्रो शरीर आफै पनि एउटा घडी बोकेर हिँडेको हुन्छ, जसलाई वैज्ञानिकहरूले सर्काडिया रिदम भन्छन्। यो घडी सूर्य उदाउने र अस्ताउने क्रमसँगै चल्छ। घाम कहिल्यै नअस्तायो भने यो भित्री घडी बिग्रन थाल्छ, निद्रा हराउँछ, मन अशान्त हुन थाल्छ, शरीरलाई थाहै हुँदैन अब कहिले आराम गर्ने, कहिले सक्रिय हुने। अनि त्यो घाम कहिले ननिभेपछि त्यो भूभाग बिस्तारै एउटा जल्दो मरुभूमिमा परिणत हुन्छ। पानीका स्रोतहरू सुक्दै जान्छन्, माटो चर्किन्छ र त्यहाँ बसोबास गर्नु असम्भव हुँदै जान्छ। अनि अर्कोतिर जहाँ 6 महिनासम्म घाम नै लाग्दैन, त्यो भाग बिस्तारै गहिरो हिउँले ढाकिन्छ। तापक्रम यति धेरै घट्छ कि त्यहाँको हावा नै जम्न थाल्छ भन्दा फरक पर्दैन। जीवजन्तु बाँच्ने कुनै सम्भावना रहँदैन। अहिलेसम्म त यो केही पनि होइन। अझ अचम्मको कुरा के छ भने यी दुई चरम अवस्थाको बीचमा एउटा पातलो पट्टी जस्तो क्षेत्र बाँकी रहन्छ, जहाँ न धेरै गर्मी हुन्छ न धेरै जाडो। यसलाई वैज्ञानिकहरूले सन्धि रेखा भन्छन्, अर्थात् उज्यालो र अँध्यारोको ठिक बीचको साँगुरो घेरा। यही साँगुरो पट्टीमा मात्र मानव सभ्यता बाँच्न सक्छ। तर एउटा समस्या छ, यो घेरा स्थिर रहँदैन, यो बिस्तारै सर्दै जान्छ। जसरी घडीको सुई घुम्छ त्यसै गरी। त्यसैले भविष्यका मानिसहरूले एक ठाउँमा घर बनाएर सधैँभरि बस्न सक्दैनन्। तिनीहरूलाई सधैँ त्यो सन्धिरेखासँग हिँड्दै जानुपर्ने हुन्छ, एउटा घुमन्ते सभ्यताको रूपमा सधैँ सूर्यास्तको छेउछेउ लागेर। एकछिन कल्पना गर, कस्तो जिन्दगी होला, न स्थायी घर न स्थायी खेत, सिङ्गो सहर नै वर्षौं अघि हाम्रा पुर्खाहरू घुमन्ते भएर बाँचे जस्तै पुनः सामान बोकेर हिँड्नु पर्ने, बालबालिकाले कहिल्यै एउटै विद्यालयमा पुरा वर्ष पढ्न नपाउने, बुढाबुढीले आफ्नै जन्म घर फेरि नदेख्ने। तर यसमा एउटा आशाको किरण पनि छ। मानव जातिले इतिहासमा धेरै पटक असम्भव लाग्ने अवस्थासँग पनि आफूलाई ढालेको छ। सायद त्यो बेला पनि हामीले नयाँ किसिमको सहर, नयाँ किसिमको खेती, नयाँ किसिमको जीवनशैली नै विकास गर्नेछौँ। तर कथा यतिमै सकिँदैन।
पृथ्वीको घुम्ने प्रक्रियासँग जोडिएको अर्को कुरा छ जुन हामीले आँखाले कहिल्यै देख्दैनौँ, तर यसैले हामीलाई ब्रह्माण्डका खतराबाट जोगाइरहेको छ। पृथ्वीभित्र गहिरो कोरमा पग्लिएको फलामको समुद्र छ। यही तरल फलाम पृथ्वीको घुम्ने गतिसँगै चल्दा एउटा अदृश्य चुम्बकीय क्षेत्र सिर्जना गर्छ। यही चुम्बकीय क्षेत्र नै सूर्यबाट आउने खतरनाक विकिरणहरूलाई पृथ्वीमा छिर्न दिँदैन। तिमीले कहिल्यै आकाशमा हराभरा वा रातो बत्ती नाचिरहेको देखेका छौ? त्यसलाई ध्रुवीय ज्योति भनिन्छ। यो त्यही चुम्बकीय ढालले सूर्यबाट आउने कणहरूलाई छेक्दा देखिने दृश्य हो। यो ढाल नभएको भए त्यो सुन्दर दृश्य होइन, बरु सिधै विकिरणको मार हुन्थ्यो। अब सोचौँ, पृथ्वीको घुम्ने प्रक्रिया रोकियो भने यो सुरक्षा कवच पनि बिस्तारै कमजोर हुँदै जान्छ भन्ने कुरा धेरै वैज्ञानिकहरूको अनुमान हो। यो प्रक्रिया एकै दिनमा हुँदैन, यसमा हजारौं वर्ष लाग्न सक्छ, तर समय क्रममा यो चुम्बकीय ढाल कमजोर हुँदै गयो भने सूर्यबाट आउने आँधी बिस्तारै हाम्रो वायुमण्डललाई नै च्यातेर लैजान थाल्छ। ठिक त्यसरी नै जसरी मङ्गल ग्रहसँग भएको मानिन्छ। करोडौं वर्ष अघि मङ्गल ग्रहमा पनि पानी थियो, बाक्लो वायुमण्डल थियो भनिन्छ, तर त्यसको भित्री कोर बिस्तारै चिसो हुँदै गयो, चुम्बकीय क्षेत्र हरायो र सूर्यको आँधीले त्यसको वायुमण्डललाई बिस्तारै उडाएर लग्यो। आज मङ्गल एउटा रित्तो रातो मरुभूमि जस्तो ग्रह मात्र बाँकी छ। पृथ्वी पनि त्यही बाटोमा जाला त? यहाँ अझ एउटा कुरा थपिन्छ जुन सुन्दा तिमी झन छक्क पर्छौ। पृथ्वी सधैँ घुमिरहेको हुनाले यसको आकार पूर्ण गोलो छैन। भूमध्य रेखातिर यो अलि फुलेको छ, जस्तो कुनै लट्ठु छिटो घुमाउँदा माझमा अलि फैलिन्छ। ठ्याक्कै त्यस्तै यही सानो भिन्नताले नै पृथ्वीको आकारलाई पूर्ण गोलो भन्दा अलि फरक बनाएको छ। घुम्ने गति बिस्तारै हराउँदै गयो भने यो फुलेको भाग पनि बिस्तारै सम्म हुँदै जान्छ। अनि यसको मतलब भूमध्य रेखा नजिकैको पानी ध्रुवतिर सर्न थाल्छ। नतिजा के हुन्छ भने जुन ध्रुवीय भूभाग अहिले हिउँले ढाकिएको छ त्यहाँ बिस्तारै समुद्र बढ्न थाल्छ र जुन भूमध्य रेखा नजिकका ठाउँ अहिले समुद्रले ढाकिएका छन् ती बिस्तारै सुक्खा हुँदै जान्छन्। अर्थात् आजको विश्व नक्सा नै बिस्तारै अर्को रूपमा बदलिन्छ। जुन सहरहरू आज समुद्र किनारामा बसेका छन् ती या त डुब्छन् या त समुद्रबाट धेरै टाढा पर्छन्। हिमाल र उच्च पहाडी भूभाग भने यसबाट धेरै हदसम्म सुरक्षित रहन्छन्, तर तिनको वरिपरिको संसार भने पुरै फरक देखिनेछ। अब एकछिन रोकिएर सोचौँ, पृथ्वी घुम्नु भनेको हामीले कहिल्यै ध्यानै नदिने कुरा हो। न त हामीले यसलाई महसुस गर्छौँ, न त यसको बारेमा दिनभरि सोच्छौँ, तर यही अदृश्य मौन घुमाइले नै हाम्रो मौसम बनाउँछ, हाम्रो चुम्बकीय ढाल जोगाउँछ, हाम्रो दिन र रातलाई सन्तुलन राख्छ र हाम्रो शरीरको भित्री घडीलाई पनि चलिरहन दिन्छ। सायद हामीले पृथ्वीलाई एउटा सामान्य सधैँ यस्तै रहने ग्रह भनेर धेरै हल्का लिइरहेका छौँ। हामी दिनभर कामको चिन्ता गर्छौँ, भोलिको योजना बनाउँछौँ, कहिलेकाहीँ सानो सानो कुरामा दुखी हुन्छौँ, तर यी सबै कुराको पछाडि एउटा विशाल ढुङ्गाको गोलो पिण्ड सुनौलो सन्तुलनमा घुमिरहेको छ र त्यसैले नै यी सबै साना कुरा सम्भव भएका छन्। घाम उदाउनु, चराले गीत गाउनु, पानी बग्नु, ऋतु फेरिनु, यी सबै त्यही एउटा गतिको उपहार हुन् जुन हामीले कहिल्यै हेर्न सक्दैनौँ, कहिल्यै सुन्न सक्दैनौँ, तर जस बिना केही पनि सम्भव थिएन। तर सत्य के हो भने त्यो घुम्ने प्रक्रिया रोकिनु कुनै सामान्य घटना होइन, बरु यो त्यो अदृश्य धागो हो जसले हामीलाई अस्तित्वमा टिकाइराखेको छ। अर्को पटक जब तिमी बाहिर उभिएर आकाश हेर्छौ र सबै कुरा शान्त स्थिर लाग्छ, त्यही बेला सम्झिनु, तिमी वास्तवमा यही क्षणमा 1600 किलोमिटर प्रति घण्टाको गतिमा अन्तरिक्षमा यात्रा गरिरहेका छौ र फेरि पनि तिमीलाई त्यसको केही आभाससम्म हुँदैन। र सायद त्यही एउटा अदृश्य मौन गति नै हो जसले हामीलाई सधैँ जीवित राखेको छ।